We are at Trichandra Multiple Campus. Located at Ghantaghar, Kathmandu, Trichandra Multiple Campus is one of the oldest and prestigious colleges in Nepal that offers various programs under the affiliation of Tribhuvan University. Though the college is funded by government, the college offers quality education and facilities no less than private colleges. A huge multiple-story building of Trichandra College consists of large classrooms, prodigious library, and labs for botany, environmental science, physics, chemistry, and so on. There is also a geology museum and a spacious, beautiful garden where students can be seen studying and enjoying. There is a Youth Red Cross Circle inside college premises. A spacious playground is also an attractive feature of the college. Government college with so much facilities, that's maybe the reason why thousands of students enroll to Trichandra College every year. Now we will show the interview of the campus chief of Trichandra Multiple Campus, Professor Dr. Pradeep Bahadur Neupane, presented by correspondent Jibesh Gurung.
सरकारी कलेजको पढाइ राम्रो भएन भनेर धेरै जनगुनासाहरू सुन्न सकिन्छ र यही विषयमा चाहिँ त्रिचन्द्र क्याम्पसको पढाइ चाहिँ कस्तो छ, म यहाँलाई सोध्न चाहेँ।
त्रिचन्द्र क्याम्पसको पढाइ एकदमै एकदमै एक्सलेन्ट छ र यहाँका प्राध्यापकहरू राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा ख्याति प्राप्त गरेका चाहिँ नि मतलब प्राध्यापकहरू हुनुहुन्छ। त्यसै भएको हुनाले हाम्रो सरकारी कलेजमा विद्यार्थीको सङ्ख्याको चाप त्यही पढाइ राम्रो भएकै कारणले चाहिँ नि मतलब भएको हो। किनभने विद्यार्थीहरूलाई थाहा छ कहाँ राम्रो पढाइ हुन्छ भन्ने कुरा भएको हुनाले यहाँ हामी कहाँ चाहिँ पढाइ हामीहरूले कक्षा कोठामा धान्न नसकेर पनि विद्यार्थीहरूको रिक्वेस्टमा र अभिभावकहरूको रिक्वेस्टमा हामीहरूले चाहिँ यतिका विद्यार्थीहरू एडमिसन गरेर पढाइ गर्नु पाएको छ। र हाम्रा विद्यार्थीहरूले विश्वका चाहिँ नि अन्तर्राष्ट्रिय विद्यार्थीहरूसँग, हाम्रो फोर्थ इयरका विद्यार्थीहरूले अन्तर्राष्ट्रियका विद्यार्थीहरूसँगै एउटा एक्सपोजर भएर सँगै चाहिँ पावर पोइन्टमा उनीहरूले चाहिँ प्रोजेक्टरमा चाहिँ नि आफ्नो स्पिच चाहिँ नि दिन्छन्। भनेपछि हामीलाई अलिकति समस्या कस्तो भनेपछि अलिकति इन्फ्रास्ट्रक्चर त छ हामीसँग, तर के विद्यार्थीहरू धेरै क्राउडेड भएको हुनाले मात्रै म्यानेजमेन्टको समस्या हो र शिक्षाको क्वालिटीको लागि चाहिँ नि यो चाहिँ नि धेरै नै उत्तम चाहिँ नि मतलब क्याम्पस भएको कारणले गर्दा नै र विद्यार्थीको अभिभावक र विद्यार्थीहरू यसमा पहिलो प्राथमिकतामा यहाँ पढ्न चाहने चाहिँ त्यसै कारणले भएको हो।
वार्षिक रूपमा विद्यार्थीको सङ्ख्या कति हुने गर्छ, अहिले यो वर्ष कति छ र इन्फ्रास्ट्रक्चर यहाँले भन्नुभयो, कति चाहिँ नपुग्या वास्तवमा?
हामी कहाँ के छ भनेपछि बिएससी, हामी कहाँ चाहिँ बिएससीको 2500 चाहिँ फर्स्ट इयरमा 2500, त्यसै क्रमले first year, second year, third year, fourth year running भइरहेछ। त फोर्थ इयरसम्ममा चाहिँ त्यो विद्यार्थी घट्दै घट्दै चाहिँ जान्छ। तर एग्रिगेट चाहिँ के छ भनेपछि यहाँ ह्युमेनिटिजको पनि पढाइ हुन्छ, तर खास गरेर यो चाहिँ साइन्स बेस्ड चाहिँ क्याम्पस हो। यहाँ मास्टर डिग्रीको, साइन्सको मास्टर डिग्रीको पढाइ पनि छ, केमिस्ट्रीमा, जियोलोजीमा र माइक्रोबायोलोजीमा। र अहिले खास गरेर बिएससीमा चाहिँ धेरै क्राउडेड चाहिँ छन् र विद्यार्थीको चाहिँ रिजल्ट पनि धेरै राम्रो चाहिँ छ, होइन। तर अहिले इन्फ्रास्ट्रक्चर के छ भने पहिलेको इन्फ्रास्ट्रक्चर हो, तर विद्यार्थीहरू धेरै भएको कारणले गर्दाखेरि के हुन्छ भनेपछि त्यहाँ हामीहरूलाई अलिकति ल्याब वर्कहरूमा, कक्षा कोठाहरूमा अलिकति म्यानेजमेन्ट अलिकति गाह्रो भइरहेको छ।
अब सरकारकै एकदमै भनौँ न एउटा यो गर्वको कुराको रूपमा लिने गर्दछ यसलाई चाहिँ, नेपालकै एउटा सबभन्दा पुरानो कलेज हो र यसमै अब इन्फ्रास्ट्रक्चरको कमी कमजोरी भन्दाखेरि चाहिँ यहाँहरूले सरकारसँग पनि यो कुरा राख्नु भएको छ कि छैन? यो विकासको लागि, यसको पुनर्निर्माणको लागि हुनसक्छ, फेरि नयाँ थप्नको लागि यहाँले पहल गर्नुभएको छैन?
यहाँले धेरै राम्रो चाहिँ नि समसामयिक कुरा गर्नुभयो। मेरो मनमै लागेको कुरालाई यहाँले मतलब त्यो क्वेसन गर्नुभयो, यसमा धेरै धेरै धन्यवाद छ। त के छ भनेपछि हामीहरूले मतलब 6500कोमा चाहिँ नि सालभरिको चाहिँ विद्यार्थीहरूलाई, साइन्सको विद्यार्थीलाई पढाइरहेको हुन्छ, जबकि यही एजुकेसन प्राइभेटमा गयो भनेपछि 3 लाख 4 लाख पर एनम चाहिँ नि तिर्नुपर्छ। त त्योभन्दा चाहिँ नि हामीहरूले चाहिँ हाम्रो देशका विभिन्न जिल्लाहरू डाँडाकाँडाबाट आएका विद्यार्थीहरूलाई हामीले एकदम सुलभ शिक्षा र क्वालिटी भएका टिचरहरूबाट पढाएका छौँ। त यस्तो अवस्थामा त हामीलाई गभर्मेन्टको जिम्मेदारी पनि बन्छ, किन भनेपछि हामीहरूले यति योभन्दा समाजवादी कुरा के हुन्छ भने हामीहरूले यसरी विद्यार्थीलाई त्यस्तो साइन्स जस्तो गहन विषयलाई पढाइरहेका छौँ। र म आइसकेपछि पनि यो घण्टाघरको बिल्डिङ पछाडि चाहिँ कमसेकम 100-300 विद्यार्थीहरू एकैपटक चाहिँ क्लास गर्न सक्ने खालको बिल्डिङ 4 करोडको लागतमा बन्ने टाइपको मैले प्रपोज चाहिँ गरेको छु। जहाँसम्म हाम्रो भाइस चान्सलरज्यू पनि सकारात्मक हुनुहुन्छ र त्यो चाहिँ स्वीकृति भयो भनेपछि यो एक वर्षभित्रमा चाहिँ बन्ला भन्ने विश्वास लिएको छु।
व्यावहारिक शिक्षा अहिलेको एकदम अति नै आवश्यक रहेको यहाँलाई पनि पक्कै जानकारी छँदैछ। कस्ता पहलहरू, कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन्?
धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नुभयो। हामी कहाँ के छ भनेपछि जियोलोजी विषय चाहिँ एउटा विषय चाहिँ हो धेरै इम्पोर्टेन्ट। र गएको 71 सालमा महाभूकम्प आइसकेपछि के भयो भनेपछि हामीहरूलाई फिल भयो कि हाम्रो देशको मतलब एउटा सोइल स्ट्रक्चर अथवा कम्पोजिसन कस्तो रहेछ अनि यसरी भूकम्पले विनाश कसरी गर्दो रहेछ भन्ने किसिमको चाहिँ कुरा हुँदाखेरि हाम्रो विद्यार्थीहरूले चाहिँ के छ भनेपछि जिल्ला जिल्लामा गएर, होइन, पनि जानुभएको छ। र अहिले पनि विद्यार्थीहरू हाम्रो मलेखुमा हाम्रो अर्को एउटा कलेज पनि छ। कलेज त कलेज नै त्यो के छ भने प्र्याक्टिकल वर्क गर्न, फिल्ड वर्क गर्नको लागि त्यहाँ बस्ने, त्यहाँको पहाडको अवस्था चाहिँ कस्तो छ, त्यहाँको सोइल कस्तो छ, रक कस्तो छ, load bearing capacity of the सोइलहरू कस्तो छ, त्यो जाँच्ने गर्ने, त्यसरी चाहिँ विद्यार्थीहरू व्यावहारिक पनि छन्। र माइक्रोबायोलोजी र चाहिँ केमिस्ट्रीमा पनि उहाँहरूले चाहिँ आफ्नो थ्योरिटिकल कुराहरूले गरेर एकदम प्र्याक्टिकल त साइन्स चाहिँ हुन सक्दैन। जस्तै प्योर साइन्स भनेको के भने pure science is the seed for the cultivation of the scientific culture, होइन। आफ्टर that चाहिँ के छ भनेपछि त तपाईँ एप्लिकेसन फिल्डमा जाने हो। त हाम्रो यो के छ भनेपछि जो क्याम्पसको खास अब्जेक्टिभ के हो भनेपछि साइन्समा चाहिँ उनीहरूलाई चाहिँ एकदम ब्याकग्राउन्डमा मजबुत बनाउने र त्यसपछि आफ्नो एप्लिकेसन फिल्डमा चाहिँ जाने नै हो। तर विषयसित सम्बन्धित रहँदा रहँदै पनि उहाँहरू चाहिँ के छ भनेपछि विभिन्न जिल्लामा गएर काम गरिरहनु, 2 महिना बस्नुहुन्छ। हाम्रो प्राध्यापकहरू चाहिँ कम 3 हप्ता 4 हप्ता त्यो चिसोमा गएर बसिरहनु भएछ। अहिले विद्यार्थीहरूलाई लिएर 200 विद्यार्थी लिएर चाहिँ उहाँहरू 150देखि 200 विद्यार्थी लिएर अहिले पनि बसिरहनु भएको।
रिजल्ट कस्तो किसिमको आउने गर्छ?
रिजल्ट त यहाँको रिजल्ट चाहिँ एपियर भएका विद्यार्थीहरूको रिजल्ट चाहिँ धेरै राम्रो छ। अब यसको एकुरेट चाहिँ हर इयरको पर्सेन्टेज त अब पर्सेन्टेज एग्रिगेट चाहिँ के छ भने धेरै राम्रो छ र विद्यार्थी क्वालिटी एजुकेसन, क्वालिटी विद्यार्थीहरू पनि निस्केका छन्। रिजल्ट एक्सलेन्टै छ।
बाहिर अब अरू प्राइभेट कलेजसँगै प्राइभेट कलेज पढेका विद्यार्थीहरूसँग के लाग्छ?
नै, एकदम खुसीको कुरा के भन्नुभयो भने चाहिँ प्राइभेट कलेजहरूले साइन्स धान्नै नसक्ने भएर तिनी विद्यार्थी पनि अस्ति नै यहाँ आइरहेको छन् छैन। किन भनेपछि हामीले त जियोलोजी पढाउनै नसक्ने भयो, किनभने त्यहाँ खर्च लाग्ने भएको हुनाले अब उनीहरूले नसक्ने भएको हुनाले हामी हिजो पढ्न आउनुपर्छ भनेर इन्ट्रेन्स इक्जाम दिएका विद्यार्थीहरू आउनुभएको थियो। भन्दाखेरि यो क्याम्पसले प्राइभेटलाई तुरन्त निरुत्साहितै गरिदिएको छ छैन, मतलब प्राइभेट कलेजहरू खोल्ने कुरालाई।
तपाईँको कार्यकाल कस्तो रह्यो र यहाँले आफ्नो कार्यकालमा अघि नै एउटा कुरा त भन्नुभएको थियो, यहाँले के योजनाहरू बनाउँदै हुनुहुन्छ, सरसर्ती भनिदिनुहोस् न, यहाँले आफ्नो यो समयमा चाहिँ के के गर्ने सोच राख्नु भएको छ?
नै, मेरो सोच के, मेरो सोचभन्दा पनि सबैको सोच हो। मलाई के छ भने अहिले सबभन्दा समस्या कस्तो छ भनेपछि यी विद्यार्थीहरूलाई कसरी म्यानेज चाहिँ गर्ने, मतलब क्वालिटी एजुकेसन दिने, अहिलेको प्रेजेन्ट स्टेटसको भन्दा पनि अझै म चाहिँ के छ भनेपछि त्यसलाई राम्रो गराउने भन्ने यो एउटा मेरो चिन्ता हो। अर्को के छ भने हामीहरूले अब 100औँ वर्षको वर्षगाँठ मनाइरहेका छौँ र त्यसको लागि त यो स्थितिमा त हामीले मनाउने कुरा चाहिँ हुन, त्यसको लागि त हामीले इन्फ्रास्ट्रक्चर अलिक बनाउनु पर्यो, क्याम्पस सफा सुग्घर हुनु पर्यो, रिजल्ट राम्रो हुनु पर्यो, पब्लिकेसन हुनु पर्यो, होइन। अहिले मौजुदा पब्लिकेसनलाई पनि अलि वर्ल्डमा चाहिँ नि चिनाउनुको लागि चाहिँ नि अलिकति मेहनत चाहिँ नि गर्नु पर्यो, होइन। र बिल्डिङहरू कम्तीमा पनि अब एउटा स्वर्णद्वार एउटा बनाउनै पर्यो, होइन, किनभने 100 वर्ष गराएछौँ भनेपछि एउटा आधुनिक कलाले ढाकिएको, होइन, आधुनिक कलाले परिपूर्ण भएको एउटा स्वर्णद्वार चाहिँ पनि बनाउने चाहिँ मेरो चाहिँ मनमा छ। अब आगामी दिनमा हेरौँ के हुन्छ चाहिँ हेरौँ।
अन्तिममा त्रिचन्द्र कलेजको विकासको लागि र यसको बृहत रूपमा यसको विकास सँगसँगै यसको अब अझै यो जुन नेपालमा त अब धेरै कम्पिटिसन हुने गर्छ, अझै आफूलाई अझै अगाडि ल्याउनको लागि यसलाई चाहिने कुरा के पर्छ होला र अरू ठाउँबाट पनि जस्तै टियुबाट पनि के के हुन सक्छ होला?
नै, सबभन्दा कुरा के छ भनेपछि सबभन्दा त हामीहरूलाई इन्फ्रास्ट्रक्चर भनेको अझै यतिको इन्फ्रास्ट्रक्चरले पुग्दैन। यो विद्यार्थीलाई धान्नको लागि र क्वालिटी एजुकेसन दिनको लागि यो इन्फ्रास्ट्रक्चरले पुग्दैन। हामीहरूले युनिभर्सिटीको मार्फत गभर्मेन्टसित पनि माग गर्नुपर्छ र हामीहरूले हाम्रा विद्यार्थीहरूले के एउटा राष्ट्रिय लेबोरेटरीमा एउटा रिसर्च चाहिँ गरून् र हाम्रो विदेशमा पनि हाम्रो चिनारी भनेको के भने हाम्रो पब्लिकेसनले हो। विद्यार्थीको सङ्ख्याले त चाहिँ त्यसको त कुनै मिनिङ राख्दैन। त्यसो भएको हुनाले के छ भनेपछि सबभन्दा इन्फ्रास्ट्रक्चर गराउने, ल्याबहरू राम्रा बिल्डिङहरू बनाउने। अब हाम्रो टार्गेट त्यसैमा हुन्छ कि बिल्डिङ बनाउने, नयाँ बिल्डिङ बनाउने र यो घण्टाघर, रानीपोखरी, यो सरस्वती सदनको यो चाहिँ के छ भनेपछि यो आर्कियोलोजिकल चाहिँ कुरालाई मेन्टेन गरेर, होइन, हामीहरूले यो घण्टाघरको बिल्डिङलाई के छ भनेपछि त्यो स्ट्रक्चर चाहिँ नि त्यही पुरानी होस् र भित्र चाहिँ नि रिनोभेट गरेर र त्यसलाई पनि हामीहरूले चाहिँ नि गर्ने योजनामा हामी चाहिँ नि लागेका छौँ। त्यसको प्रयास भइरहेको छ।
Moreover, we talked with the students of the college and this is what they have to say about the college.
तपाईँको पढाइ चाहिँ यो कस्तो भइरहेछ, यो पनि भनिदिनुहोस् न।
हाम्रो पढाइ चाहिँ राम्रो चलिरहेको छ, होइन। नेपालमा भर्खर भर्खर सेमेस्टर सिस्टम पुरानो इयर वाइज सिस्टमबाट केही चेन्ज हुँदैछ र केही नयाँ सिस्टमहरू आउँदैछ। त्यसको लागि सम्पूर्ण कलेजहरूमा पूर्वाधार त डेभलप भइसकेको छैन, तैपनि केही जति पूर्वाधारहरू छ, जति स्रोत र साधन छ, त्यसको अधिकतम प्रयोग गर्दै नेपालमा नै एउटा रसायनशास्त्रको एउटा स्कोप बनाउने हिसाबले र अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिस्पर्धा गर्न सक्ने हिसाबले दक्ष जनशक्ति उत्पादन गर्ने जुन अब्जेक्टिभ उद्देश्य लिएको छ सरकारले अथवा त्रिभुवन विश्वविद्यालयले, त्यसको लागि चाहिँ केही उपलब्धि हासिल गरिरहेको जस्तो लाग्दछ।
So why you choose यो त्रिचन्द्र क्याम्पस?
त्रिचन्द्र क्याम्पस एक त मास्टरको लागि नेपालको लागि भन्यो भने तिन चारवटा क्याम्पस मात्रै छ। एउटा केन्द्रीय क्याम्पस त्रिभुवन विश्वविद्यालय, त्यसपछि त्रिचन्द्र क्याम्पस, अस्कल र भ्याली बाहिर केही क्याम्पसहरू छ। त्यो मध्ये चाहिँ त्रिभुवन विश्वविद्यालय पश्चात राम्रो मानिएको क्याम्पस त्रिचन्द्र क्याम्पस हो। एक त यो सरकारी क्याम्पस र ऐतिहासिक क्याम्पस, यसमा अन्य क्याम्पसको तुलनामा हामी गरिब नेपालीका छोराछोरीको हिसाबले फीको हिसाबले पनि केही सहुलियत छ, अरूभन्दा केही ठिक छ। र यहाँ केही प्रोफेसरहरू, राम्रो खाले प्रोफेसरहरू पनि हुन्छ, लेक्चररहरू हुनुहुन्छ र ल्याबको सुविधा भएको हुनाले र ल्याबमा पनि मेटेरियलहरू अभाइलेबल छ, हामी जसको लागि राम्रोसँग प्र्याक्टिकल गर्न सक्छौँ र नयाँ कुराहरू पत्ता लगाउन सकिन्छ भन्ने आश छ। त्यही भएर त्रिचन्द्र जोइन गरेको।
सेकेन्ड इयर पढ्दै हुनुहुन्छ ब्याचलर्समा चाहिँ, तपाईँको आफ्नो अनुभव कस्तो भइरहेछ?
अहिले अनुभव चाहिँ एकदमै राम्रो भइरहेछ। लाइक हामी सेकेन्ड इयर इसिजेड कम्बिनेसन इन्भाइरोमेन्टको स्टुडेन्ट भएर झन् राम्रो भएको छ। इन्भाइरोमेन्टको डिपार्टमेन्ट पनि राम्रो छ एकदमै, होइन। अनि लाइक पढाइहरू, टिचर्सहरू एकदमै राम्रो हुनुहुन्छ, पढाइ एकदमै राम्रो भइरहेछ।
तपाईँलाई सबभन्दा मन परेको पाटो त्रिचन्द्र क्याम्पसको चाहिँ के हो?
त्रिचन्द्र क्याम्पसको सबैभन्दा मन परेको पाटो भनेको चाहिँ टिचर्सहरू नै हो। फ्याकल्टीहरू राम्रो हुनुहुन्छ, अभाइलेबल हुनुहुन्छ, होइन। अनि त्यसपछि नोट्सहरू पनि राम्रैसँग दिनुहुन्छ। आफ्टर क्लासेस कन्सल्ट पनि कन्सल्ट गर्न आउँदाखेरि पनि फ्रेन्डली भएर एन्सरहरू दिने गर्नुहुन्छ।
सुधार गर्नुपर्ने कुरा के के होला, के देख्नुहुन्छ यहाँले चाहिँ?
अब कोही पनि सुधार गर्नुपर्ने कुरा त धेरै नै हुन्छन्, होइन। तैपनि अब कमी कमजोरी त धेरै नै भए पनि जस त्रिचन्द्र कलेज भनेको एउटा राम्रो कलेज हुनाले एकदम राम्रो नै छ। तर यहाँको इन्फ्रास्ट्रक्चरहरू पनि अलिकति सुधार्न पर्ने देखिन्छ। अनि अब बेन्चेसहरूदेखि लिएर अहिले त यो क्लासहरू पनि अब टाइममा हल्का टिचरहरू छिर्नु हुँदैन, होइन। त्यसको लागि पनि अलिकति टाइममा छिर्नु हुन्छ होला भन्ने आशा गर्दछौँ। यो सरकारी कलेज भएर होला सायद नै, अब सरहरू पनि बुझ्नुहुन्छ होला, आउनुहुन्छ टाइममा। अनि टाइममा त भइरहेछ, कोही कोही टिचरहरू आउनु हुँदैन, यो भइरहेछ। क्लासहरू राम्ररी नै अलि रन भइरहेछ, तर म्याक्सिमम् त्यो टिचरहरू अलि आइदिनु होला। अनि त्यसपछि अर्को भनेको चाहिँ अहिले इलेक्ट्रोनिक मिडियाबाट नै पढाउनु पाए, त्यसरी पढाउनु पाए हामीलाई राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्छ, होइन। सरहरूले अब त्यसरी पढाइदिनु होला, हुन्छ होला भन्ने आशा गर्दछौँ। अनि अर्को भनेको चाहिँ यहाँ प्राविधिक कुराहरू पनि अलिकति सुधार गर्नुपर्ने छ, जस्तै अब टोयलेट सोयलेट लिएर, खानपानी सानपानी लिएर यो कलेजमा अलिकति धेरै नै म्याक्सिमम् स्टुडेन्टको फ्लो हुने भएकोले, म्याक्सिमम् स्टुडेन्ट आउने भएकोले अलिकति यसलाई प्रशासनले हेरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
अनि तपाईँले क्लास बङ्क गर्नुभएको छ?
छैन।
अनि क्लास त अलि फ्री हुन्छ अरे, के गर्नुहुन्छ? यो फ्री भइसकेपछि यहाँहरू अझै फ्री भएर कतै जाने, क्लास नपढ्ने पनि गर्नुहुन्छ कि क्या?
नै, छैन त्यस्तो त अहिलेसम्म। जो साथीहरू चाहिँ गर्छन् त्यस्तो।
तपाईँले अहिलेसम्म गर्नुभएको छैन?
छैन।
त्यसो किन?
त्यही क्लासमा खाली टाइममा चाहिँ ग्राउन्डमा आएर घाम ताप्ने गर्ने गरिन्छ। त्यस्तै त्यही हो, अब क्लास भएको टाइममै सरसँग गएर कन्सल्ट गरेर पढ्न पनि पढिन्छ।
सरकारी कलेजमा धेरै आन्दोलन हुन्छ भन्छन्, तपाईँ चाहिँ आन्दोलनमा कतिको सहभागी हुनुभएको छ?
आन्दोलन भन्दा पनि वास्तवमा आन्दोलन भनेको सरकारी कलेजमा आन्दोलन हुन्छ, ठिक हो, त्यो एउटा ठिक हो। कुन पक्षमा भन्दाखेरि हामी विद्यार्थीहरूको हक हितको लागि हामीले काम गरिरहेका छौँ, होइन? कलेजमा चाहिँ क्लासमा रुममा चाहिँ टिचरहरू कतिको आउने गरेका छन्, त्यो समयमा नआउने टिचरलाई के कस्तो गर्ने, कस्तो समस्या छ विद्यार्थीहरूसँग, विद्यार्थीहरूको समस्या गरेर हामी केही साथीहरू मिलेर चाहिँ हामी त्यस समस्या समाधान गर्नतर्फ पनि लाग्छौँ। वास्तवमा आन्दोलन हुनु वास्तवमा विद्यालय शान्ति क्षेत्र भनेर पनि एउटा कुरा भनिएको छ पहिलेदेखि नै। वास्तवमा शान्ति क्षेत्र पनि हुनुपर्छ, तर त्यो समयमा चाहिँ राम्रो काम नगर्ने, होइन, टिचरहरूलाई चाहिँ हामी चाहिँ के त खबरदारी गर्नुपर्छ। अनि त्यहाँदेखि लिएर हामी चाहिँ यो अहिले तपाईँले भन्नुभयो क्लास बङ्कहरू चाहिँ गर्नुहुन्न भनेर, होइन? होइन, यहाँ चाहिँ कस्तो छ त भन्दाखेरि धेरै ट्यालेन्टदेखि लिएर धेरै थरीका आउँछ, किनभने नेपालभरिका विद्यार्थीहरू आउने कलेज त्रिचन्द्र कलेज हो। यहाँ चाहिँ नेपाल टपर पनि आउँछ, होइन, अनि अलि लो मार्क्स ल्याउने स्टुडेन्टहरू पनि आउँछन्। अनि त्यसो हुनाले यहाँ चाहिँ बदमास स्टुडेन्ट पनि हुन्छन्, गुड स्टुडेन्ट पनि हुन्छन्।
तपाईँको रिजल्ट चाहिँ कस्तो हुन्छ भनिदिनुहोस् त?
मेरो रिजल्ट मिडियम टाइपको छ अहिलेसम्म, किनभने एसएलसीमा मेरो 73% आएको थियो, होइन, अनि प्लस टूमा 65 आएको छ, किन ढाँट्नु परेको छ र, होइन, मतलब त्यस्तो छ भनेर भन्नु पऱ्यो।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ हामी सबै विद्यार्थीहरू यहाँ जति पनि त्रिचन्द्र क्याम्पसमा अध्ययनरत छौँ, यहाँ एउटा ट्रायङ्गल हुन्छ, एउटा हामी विद्यार्थीहरू छौँ, अर्को प्रोफेसर अथवा टिचरहरू हुनुहुन्छ, प्रशासन छ, र अर्को चाहिँ हाम्रो अभिभावक हुनुहुन्छ। हामी यो तिनवटा पक्षबीच एउटा सम्बन्ध राम्रो बनाउन सक्यौँ र क्याम्पसमा जे जस्ता समस्याहरू छन्, विद्यार्थीको चाप अलिकति प्रेसर पनि बढी छ, किन भन्दा देशभरिबाट मेन त यो साइन्सको लागि सबै स्टुडेन्टहरूको चोइस भनेको ब्याचलर लेभलको र मास्टर लेभलको लागि पनि एउटा चोइस भनेको त्रिचन्द्र कलेज नै हो।
For more information about Trichandra Multiple Campus, log on to www.collegesnepal.com.